अनि त्यो सन्देश चाहिँ हिब्रूको पुस्तक 13 अध्यायको 4 पद। तपाईँ र म जीवनमा एकचोटि विवाह गर्नुपर्छ, हैन? विवाह गर्नुपर्छ। यो नौलो कुरा होइन केही पनि। तपाईले यो नौलो कुरा ठान्नुहोला, नौलो कुरा होइन। यो सदाकालदेखि चल्दै आएको कुरा हो। यो सदाकालदेखि यो कुरा चाहिँ चल्दै आएको छ कि मानिस एकचोटि आमाको गर्भबाट जन्मिन्छ, या छोरी मान्छे होस् या छोरा मान्छे होस्, अनि प्राय जस्तो मानिसहरूले विवाह गर्नै पर्छ। अपवादमा कहीँ कतै त्यस्तो हुन्छ, विवाह गर्नै नचाहने, नगरेर बस्ने, हैन? तर बहुसंख्यक हेर्ने हो भने हामीले विवाह गरेको देख्छौँ। र विवाह पनि जीवनमा एकचोटि मात्रै हुनुपर्छ। बुझ्नुभयो? जीवनमा विवाह कतिपटक हुनुपर्छ? हुन त बाइबलले के भन्छ भने मानिसले एकचोटि विवाह गर्छ र विवाहको स्वतन्त्रता, विवाह तब मात्रै टुङ्गिन्छ जब शारीरिक रूपमा या श्रीमती होस् या श्रीमान होस्, उसको देहान्त हुन्छ अथवा देहावस हुन्छ अथवा मृत्यु हुन्छ, अनि तब मात्रै उसको जीवनमा स्वतन्त्रता हुन्छ र उसले अर्को बिहा गर्न चाह्यो भने गर्न पाउँछ। तर श्रीमान हुँदाहुँदै उसको श्रीमतीले अर्को विवाह गर्न बाइबलले अनुमति दिँदैन र श्रीमती हुँदाहुँदै उसको श्रीमानलाई अर्को श्रीमती ल्याउने अनुमति पनि बाइबलले दिँदैन। किनकि परमेश्वरले के भन्नुभयो? एउटा स्त्रीलाई एउटा पुरुष र एउटा पुरुषलाई एउटा स्त्री मात्रै, दुईटा स्त्री होइन। यो बाइबल विपरीत हो, यो परमेश्वरको इच्छा विपरीत हो, परमेश्वरको चाहनाभन्दा बाहिरको कुरा, परमेश्वरले हाम्रो जीवनमा राखिदिएको योजनाभन्दा बाहिरको कुरा। अनि अब यो भन्दै गर्दाखेरि तपाईँको विवाहको सम्बन्ध चाहिँ तपाईँले पवित्र र आदरणीय राख्नुपर्छ प्रिय। बुझ्नुभयो? यो क्रिस्चियन समुदायभित्र मात्रै होइन, क्रिस्चियन समुदायभन्दा बाहिर पनि यही नै हो। मानवीय स्वभावमा, मानवीय संस्कारमा, मानवीय जीवनमा हरेक मानिसले यो कुरालाई चाहिँ धेरै ध्यान दिनुपर्छ कि मानिसको जीवनमा यो कुरा चाहिँ एकदमै आदरणीय प्रकारले राख्नुपर्छ, हैन? यो वैवाहिक सम्बन्ध चाहिँ हामीले धेरै फितलो प्रकारले लिन्छौँ, धेरै फितलो प्रकारले, हल्का प्रकारले लिन्छौँ। यो हल्का होइन, यो गम्भीर हो, यो रहस्यमय हो। एउटा स्त्रीको लागि एउटा पुरुष हुन्छ, एउटा पुरुषको लागि एउटा स्त्री हुन्छ र पुरुषले स्त्रीको हरेक कुरालाई अजमाएको हुन्छ, हैन? उसको सबै कुराहरू थाहा हुन्छ र पुरुषले स्त्रीको बारेमा सबै कुरा थाहा पाउँछ भने पुरुषले स्त्रीको बारेमा र स्त्रीले पुरुषको बारेमा सबै कुराहरू थाहा पाउँछन्। किनकि उनीहरूको शरीर चाहिँ भिन्दा भिन्दै भए तापनि एक हुन्छन्। एकले अर्कालाई चाहना गरेको हुन्छन्, एकले अर्कालाई स्पर्श गरेका हुन्छन्, एकले अर्कालाई आदर सम्मान गरेका हुन्छन्, एकले अर्कालाई देखेका हुन्छन्। अनि एउटा पुरुषले गैर स्त्रीको शरीरलाई देख्नु उचित हुँदैन। त्यो परमेश्वरको इच्छाभन्दा बाहिरको कुरा हो। एउटा पुरुषले अर्को स्त्रीको र अर्को स्त्रीले अर्को पुरुषको, अर्काको पुरुषको विषयमा लिनु हुँदैन। जीवनमा एकचोटि मात्रै हो विवाह। त्यसै कारण मैले तपाईँहरूलाई के भने भने वैवाहिक सम्बन्ध चाहिँ पवित्र हुनुपर्छ र आदरणीय हुनुपर्छ। यदि यसो हुन पाएन भने, आदरणीय पनि छैन, पवित्र पनि राख्न सकेन भने त्यो चाहिँ दुराचारी र व्यभिचारी हो। अनि परमेश्वरको राज्यमा व्यभिचारी र दुराचारी कहिले पनि योग्य हुँदैन, परमेश्वरको राज्यभित्र प्रवेश गर्न सक्दैन। मैले यो भन्दै गर्दाखेरि मलाई आज जतिले सुन्नुभएको छ, हैन, मेरो यो वचन चाहिँ युट्युब च्यानल पनि जान्छ, यो जतिले सुन्नुहुन्छ तपाईँले ख्याल गर्नुहोस्। तपाईँ चाहे प्रभुलाई विश्वास गर्ने व्यक्ति होस्, चाहे विश्वास नगर्ने व्यक्ति होस्, जीवनमा एकचोटि मात्रै विवाह हुन्छ। मृत्युले अलग नगरेसम्म अर्को विवाह गर्ने अनुमति परमेश्वरले मानिसलाई दिनुहुन्न, चाहे त्यो छोरी मान्छेलाई होस्, चाहे त्यो छोरा मान्छेलाई होस्। त्यस कारणले शारीरिक सम्बन्ध पनि जीवनमा एकचोटि मात्रै विवाह गरेको त्यो पत्नीसँग होस् अथवा त्यो पतिसँग होस् मात्रै शारीरिक सम्बन्ध राख्नुपर्छ। यो चाहिँ हो पवित्रता, यो चाहिँ हो आदरणीय। अब आजभोलि त यो एक किसिमको बडो नराम्रो प्रकारको चलन चल्ती छ, लिभिङ टुगेदर पनि गर्छन् मान्छेले, होइन? विवाह गर्नुभन्दा पूर्व छुट्टै छुट्टै गएर केटा र केटी एउटा कोठामा बसिरहेका हुन्छन्, राम्रो कुरा होइन। आजभोलि समलिङ्गीहरू विवाह गरिरहेका हुन्छन्, केटा केटा र केटी केटी, त्यो पनि परमेश्वरको विरुद्धमा छ। याद गर्नुहोस्, अहिले परमेश्वरको विषयमा हामीलाई त्यति थाहा छैन होला, तर न्याय चाहिँ प्रभुले गर्नुहुन्छ। प्रिय, न्याय त गर्नुहुन्छ। धेरैजनाले के गर्छन् भने श्रीमान श्रीमती विवाह गर्छन्, छोराछोरी हुँदैन, अनि छोराछोरी नभएपछि बाबाआमाको प्रेसर हुन्छ या त समाजको प्रेसर हुन्छ, अनि केटा मान्छेले अर्को विवाह गर्न खोज्छ। केही फरक पर्दैन छोराछोरी नहुँदैमा। संसारमा धेरै मान्छेको छन् छोराछोरी नभएकाहरू, के अर्को विवाह गर्ने? छोराछोरीभन्दा पनि महत्त्वपूर्ण चाहिँ श्रीमान श्रीमतीको सम्बन्ध हुन्छ प्रिय। आमेन। त्यस कारणले गर्दा हामीबाट छोराछोरी भएन भन्दैमा श्रीमानले श्रीमती छोडिदिने, श्रीमतीले अर्काको पोइलो लगाइदिने राम्रो कुरा होइन, त्यो गलत कुरा हो। दिनुहुन्छ परमेश्वरले, दिनुहुन्छ, ठिक छ, दिनुहुन्न परमेश्वरले। तपाईँलाई थाहा छ, तपाईँले कति अनुभव गर्नुभएको छ। मेरा तिनवटा छोराछोरी छन्, दुईटा छोरी एउटा छोरा। दुईटा छोरीको विवाह भएर गइसक्यो, छोरा पढ्दैछन् उता। अहिले को को छ थाहा छ घरमा? परमेश्वरले जोडिदिनु भएको मिया बिबी मात्रै हो,
आदम हब्बा, आदम र हब्बा,
आदम र हव्वा मात्रै।
अदनको बगैँचा।
गणेशलाई ठ्याक्कै थाहा छ। यो बगैँचा छ मेरो घरको वरिपरि, गार्डन छ अगाडि, होइन, चट्ट रमाइलो छ। कहिले श्रीमतीले चिया बनाउने, श्रीमान श्रीमती मिलेर खाने, कहिले श्रीमानले चिया बनाउने, श्रीमती। तपाईँलाई थाहा छैन होला, म पनि चिया बनाउँछु। हेर्नुहोस्, छोराछोरी हुँदा त बनाएन क्या हो जस्तो लाग्छ। आजभोलि अब के गर्ने, बुढी मान्छेलाई एक्लै कति दुःख दिने भने बिहानै उठेर पहिले तातो पानी बनाउँछु, तातो पानी बनाएर बुढीलाई पनि दिन्छु बिस्तारामा, अनि म पनि पिउँछु, त्यसपछि चिया बनाएर। मैले यथार्थ कुरा भने है, यथार्थ कुरा भने। अब छोराछोरी त छन् त, मनको टुक्रा छन्, मुटुको टुक्रा छन्, मायाको टुक्रा छन्, उनका पनि छोरीहरू छन्, होइन, रमाइलो लाग्छ। अब फोन गरेर भिडियोबाट यसो हेरेर चित्त बुझाएर बस्नुपर्छ। घरमा त एक्लै हो बुढाबुढी, टुक्रुक्क परेर अब के गर्ने? यो नै सत्य हो प्रिय, यो नै सत्य हो। बाइबलले के भन्छ? जब विवाह गर्छ अनि आफ्नो आमा बुवालाई छोडेर आफ्नो श्रीमतीसँग मिलिरहन्छ। यसको मतलब के हो? श्रीमती त आफ्नो बाबालाई छोडेर आउँछ आउँछ श्रीमान कहाँ, तर श्रीमान पनि अब कोसँग बस्छ त मिलेर? श्रीमतीसँग बस्छ, सधैँ बाबाआमासँग बस्न सक्दैन भन्नु खोजेको। अब हामी त दुखी हुन्छौँ, होइन? मेरो छोराले मलाई छोड्यो, आफ्नो श्रीमतीसँग मिलेर गयो। कहिले कहिले मान्छेको भनाइ हुन्छ, के छोरी पाए ज्वाइँको लागि, छोरा पाए बुहारीको लागि, यस्तो छ भने दुखी हुन्छौँ। दुखी हुनु पर्दैन। यो सृष्टिको सिद्धान्त हो, परमेश्वरको सृष्टिको सिद्धान्त हो। त्यस कारणले गर्दा मैले भन्न खोजेको कुरा के हो भने, तपाईँ र तपाईँको श्रीमती अथवा तपाईँ र तपाईँको श्रीमानको बिचको सम्बन्ध नै पवित्र सम्बन्ध हो। यो नै सधैँभरिको लागि हो। अरू त दुई चार दिनको मात्रै, अरू अरू सम्बन्ध त बाहिरी माया प्रेम मात्रै हो, एउटा रहर मात्रै हो, तर वास्तविकता चाहिँ श्रीमान श्रीमती नै हो। त्यस कारणले गर्दा तपाईँको वैवाहिक सम्बन्ध, तपाईँको वैवाहिक सम्बन्ध चाहिँ पवित्र हुनुपर्छ प्रिय। म दिदीबहिनीलाई पनि यही भन्छु, दाजुभाइलाई पनि यही भन्छु, विवाह गरेकाहरूलाई पनि यही भन्छु, विवाह नगरेका जवान भाइ बहिनीलाई पनि त्यही भन्छु, तपाईँले जीवनमा एकचोटि विवाह गर्ने हो। विवाह गर्नु पूर्व अन्य कोहीसँग तपाईँको शारीरिक सम्बन्ध हुनु हुँदैन। त्यो व्यभिचार हो, त्यो दुराचारी हो। तपाईँ विश्वास गर्नुभएको छ, तपाईँले यो पाप हो भन्ने थाहा पाउनु भएको छ, यो अपवित्रता हो भन्ने थाहा पाउनु भएको छ, फेरि तपाईँले दोहोऱ्याएर त्यही खराब काम गर्नुहुन्छ भने प्रियहरू, तपाईँको नतिजा यति डरलाग्दो हुन्छ। विश्वास नगरेको भन्दा पनि विश्वास गरेका दुराचारी र व्यभिचारीहरूको दशा अझै नराम्रो हुन्छ। किन यो बाइबलको कुरा। त्यसै कारण यहाँ के भनेको छ भने हिब्रू 13:4 पदमा जब हामीले हेर्छौँ, यहाँ के भन्छ भने सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिग्रिलोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। यसको मतलब व्यभिचारी र दुराचारीहरूको नतिजा चाहिँ दण्डको नतिजा, त्यहाँ आशिष छैन। प्रिय, हामी कतिचोटि के गर्छौँ भने हामीले विवाह गर्छौँ अथवा एउटाको पोइला जान्छौँ अथवा एउटीलाई लिएर आउँछौँ, चित्त बुझिन सँगै सँगै बस्छौँ, सँगै खेल्छौँ, सँगै खान्छौँ, अनि चित्त एक कुन दिन बुझ्दैन, रिस उठ्छ, अनि ल तँलाई म छोडिदिन्छु भन्छ, उसले अर्को लिएर हिँड्छ, ऊ अर्काको पोइलो गइहाल्छ। सबैभन्दा दुष्टता त्यही नै हो, सबैभन्दा खराब त्यही नै हो। तपाईँको शरीर पवित्र राख्नै पर्छ। पवित्र शरीरमा मात्रै, पवित्र हृदयमा मात्रै परमेश्वर बस्नुहुन्छ। प्रिय, परमेश्वर बिनाको जीवन चाहिँ मरे तुल्य, मर्छ, त्यो नाश हुन्छ। परमेश्वर बिनाको जीवन चाहिँ दण्डको योग्य हुन्छ। त्यसै कारण परमेश्वर बस्न चाहनुहुन्छ। त्यसै कारण हामीले भर्खर क्रिसमस मनाएर छोड्यौँ। येशू ख्रीष्ट यस धरतीमा आउनुको मुख्य कारण त्यही नै हो, मानिससँग रहनको लागि, मानिससँग सङ्गति गर्नको लागि। तर हामी खराब चरित्र लिएर हिँड्छौँ भने परमेश्वर हामीसँग रहनुहुन्न। उत्पत्तिको 2 अध्यायको 18 पदमा हेर्ने हो भने कसले पढ्न सक्नुहुन्छ? विवाहको वास्तविक कुराहरू त्यहाँनिर बताएको छ। 2 अध्याय उत्पत्ति त्यसको 18 पद हेर्नुहोस् त।
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो,
फेरि परमप्रभु परमेश्वरले भन्नुभयो,
मानिस एक्लो रहन असल छैन।
मानिस एक्लो रहन असल छैन,
म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु।
म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउने छु। कसलाई बनाउनु भयो? कसलाई बनाउनु भयो? आदमको लागि परमेश्वरले कसलाई बनाउनु भयो? हव्वालाई बनाउनु भयो। के को लागि? सहयोगीको लागि। दुईटैको महत्त्वपूर्ण भाग छ प्रिय। अब यसलाई पढ्दै पढ्दै जाँदा त्यहाँ धेरै ठुलो कहानी छ, कथा छ। इभन आदम भन्दा पहिला हव्वा त्यहाँ फसेकी छन् पापमा, परमेश्वरको विरुद्धमा हिँडेकी छन्। तर परमेश्वरले आदमको लागि, ए यो हव्वाले त खराब काम गर्यो, अब हव्वाको लागि, आदमको लागि अर्को हव्वा बनाउँछु भनेर बनाउनु भयो त? त्यहाँ बनाउनु भयो? बनाउनु भएन। त्यही हो रहस्यको कुरा। आदमले भन्न सक्थे होला, तपाईँले बनाउनु भएको स्त्रीले मलाई धोका दियो त भन्यो होइन, उनले नै खुवाइन् भन् त भन्यो, तर यसलाई तपाईँले हटाइदिनुहोस्, अब मलाई अर्को बनाइदिनुहोस् भने भनेन। मिलेर बसे। भलै अदनको बगैँचाबाट दुईटा सँगै निस्किनु पर्यो, शारीरिक रूपमा मृत्यु चाख्नु पर्यो, परमेश्वरदेखि टाढा हुनु पर्यो, दुइटै भए, तर सँग छोडेन, किनकि उनीहरू एक अर्काको सहयोगी हुन्। तपाईँले विवाह गर्नुहोस्, सहयोगी बनाउनुहोस्, यस्तो बनाउनुहोस्, धेरै प्रार्थना गर्नुहोस्, धेरै प्रार्थना गर्नुहोस्। मैले विवाह गर्दा देख्ने बित्तिकै मन पर्यो भनिनँ, त्यो मनमा मात्रै राखेँ, मन परेकै हो, तर प्रार्थना धेरै गरेँ। बाइबलका कतिवटा पुस्तक पढी पढी प्रार्थना गरेँ। हेर्नुहोस्, अब त्यो सबै नभनौँ, भोलिबाट गएर त्यही पढ्न थाल्नुहुन्छ तपाईँ। फेरि पढ्ने कुन खण्ड हो मैले पढेको, कुन पुस्तक हो मैले पढेको भन्नु, आजबाट गएर तपाईँ पढ्न थाल्नुहुन्छ। राम्रै हो, श्रेष्ठ गीत पढ्नुहोस्। त्यो पढी पढी मैले प्रार्थना गरेँ, अनि प्रार्थना गरेको धेरै समय पछाडि विवाह भयो। यो यथार्थ कुरा हो। विवाह गर्नुहोस्, गर्नुपर्छ, तर त्यसलाई पवित्रतामा राख्नुपर्छ। जब पवित्रतामा राख्न सक्नुहुन्न, याद गर्नुहोस्, परमेश्वरको दण्ड त्यहाँ पर्छ नै पर्छ। किनकि विवाह एउटा यस्तो खालको रचना हो परमेश्वरको, जुन रचना चाहिँ आफैमा पूर्ण छ, पूर्ण छ। उहाँले बनाइसकेपछि मानिस आफैमा कमी कमजोरीहरू भए, तर परमेश्वरले बनाउनु भएको कुराहरूमा त्यो पूर्ण छ। त्यस कारणले गर्दा उत्पत्ति 2 अध्यायको 18 पद पढ्दै जाँदा यो अधुरो छैन, यो पूर्ण छ। प्रिय, अब तिनीहरू दुई होइनन्, एक हुन्। उठ्ने, खाने, पिउने, बस्ने, त्यस कारणले यो सम्बन्धलाई पवित्र बनाउनुपर्छ। अब कहिले कहिले झगडा लडाइँ हुने कुराहरू पनि हुन्छन्, स्वाभाविक कुरा हो त्यो। किनकि यो शरीरलाई परिचालन कसले गर्छ? शरीरलाई परिचालन परमेश्वरलाई गर्न दिएपछि त समस्यै हुँदैन यो शरीरलाई। तर कहिलेकाहीँ यो शरीरलाई परिचालन चाहिँ शैतानले गरिदिन्छ। शैतानले जब परिचालन गर्छ, श्रीमानसँग पनि लडम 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 हुन्छ, श्रीमतीलाई पनि कुटम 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 हुन्छ। यो स्वाभाविक कुरा हो। भोलिबाट कुटी नहाल्नु नि फेरि एकले अर्कालाई। एक दिन यस्तै बसेर कुराकानी गर्दैथ्यौँ, एकजना बहिनीले भन्नुभयो, नन क्रिस्चियनहरू हो, विश्वासी हो, बिचमा त होइन। चिया खाने बेलामा यसो बसेर कुराकानी गर्दैथ्यौँ, हाँसो मजाक गर्दा गर्दै अनि उसले चाहिँ के भन्छ, मलाई त रिस उठ्यो भने कुटिहाल्छु नि भन्छ। कसले थाहा छ? श्रीमती चाहिँले कसलाई कुट्ने? श्रीमानलाई। मैले मनमा नै आहा त त बहादुरै रहेछस् यार, श्रीमानलाई कुट्ने बहादुर होइन त, हो कि होइन? दिदीबहिनी भन्नुहोस् त, श्रीमानलाई कुट्ने श्रीमती बहादुर हो कि होइन? यो त दाजुभाइबाट हो भन्छ नि। कोही हार खाएर भने त होइन, हो हो भनेर, हो कि नै? हो, बिहे गरेको छैन त्यहाँबाट हो। पहिला बिहे गर्नु पऱ्यो, कुट्नु पऱ्यो, त्यहाँबाट बल्ल हो भन्छ। दाजुभाइ कहिले कुटाइ खानु भएको छ कि छैन दिदीबहिनीबाट? यो कुमारले के कुट्छ होला खै बिचरा। प्रेमको कुटाइ छुट्टै हुन्छ है फेरि। कहिले कहिले श्रीमानले श्रीमतीबाट प्रेमको कारणले दुई थप्पड हिर्काए पनि सहेर बस्छ, वाह भनेर रिसले कुट्नु भएन। यो शरीरलाई शैतानले प्रयोग गर्छ प्रियहरू, यो दुई मत होइन यो, किनकि यसमा हामी सबैजना कतिचोटि सहभागी भएका हुन्छौँ। तर याद गर्नुहोस्, शैतानले सानो कुरामा हामीलाई उचाल्दै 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 एउटा परिवारमा ठुलो विस्फोट गराइदिन्छ।
अनि त्यहाँ अपवित्रता आउँछ। हेर्नुहोस्, रिस, बाइबलले त्यसै कारण रिस त गर तर पाप नगर भन्नुको कारण त्यही हो। शरीरमा रिस हुन्छ। त्यसै भनेका होला हब्बाले, परमेश्वर तपाईँले यो स्त्री दिनुभयो त्यसैले मलाई फल खुवाइदिए, रिसले भने हो कि त्यसले खास त्यो रिसलाई पापमा परिवर्तन गरेन उसले, जहाँसम्म लाग्छ। तर रिस चाहिँ उठेकै हो। प्रियहरू, हाम्रो शरीर कमजोर छ, हाम्रो शरीर शिथिल हुन्छ, र कमजोर छ शिथिल हुन्छ भन्दैमा हामीले पाप गर्नु हुँदैन, पाप गर्नु हुँदैन, खराब नतिजा ल्याउनु हुँदैन, खराब विचार राख्नु हुँदैन, खराब इच्छा बोक्नु हुँदैन। त्यसैले पाप जन्माउँछ। पापको त्यसपछि ज्याला के हुन्छ त? के हुन्छ रे? मृत्यु हुन्छ। राम्रो कुरा होइन। अनि बाइबलले के भन्छ भने विवाहको सम्बन्ध चाहिँ बिटुलिनु हुँदैन प्रिय, बिटुलिनु हुँदैन। यसको मतलब के हो? श्रीमान र श्रीमतीको सम्बन्धमा दाग लाग्ने काम कहिले पनि गर्नु हुँदैन। विवाहित छ, विवाहित स्त्रीले परपुरुषसँग उसले सम्बन्ध जोडिरहेको छ भने उसलाई श्रीमानलाई धोका दिइरहेको हुन्छ उसले, बुझ्नुभयो? श्रीमानलाई त धोका दिइरहेको छ, तर उस श्रीमानलाई भन्दा पनि बढी धोका उसले आफैलाई दिइरहेको हुन्छ। किनकि व्यभिचारी र दुराचारीलाई परमेश्वरले कहिले इनाम दिनुहुन्न, तर दण्ड दिनुहुन्छ। घरमा श्रीमती छ तर बाहिर बाहिर काम गरिरहेको छ गलत गलत भनेपछि उसले श्रीमतीलाई धोका दिइरहेको छ, श्रीमतीको विश्वासघात गरिरहेको छ। तर याद गर्नुहोस्, उसले श्रीमतीलाई भन्दा पनि आफैलाई धोका दिइरहेको छ। त्यसको दण्ड यति नाजुक हुन्छ, यति खराब हुन्छ कि उसले सहन पनि सक्दैन। किनकि त्यस्तो व्यक्तिलाई परमेश्वरले घृणा गर्नुहुन्छ। अब विवाहित नगरेको केटा र केटीको विषयमा पनि त्यही नै हो। तपाईँले विवाह गर्नुभएको छैन, विवाह गर्नु पूर्व तपाईँले कसैसँग शारीरिक सम्बन्ध राख्दै हुनुहुन्छ भने, राख्नु भएको छ भने याद गर्नुहोस्, तपाईँले तपाईँको विवाहमा दाग पुर्याइरहनु भएको छ। राख्नु भएको छैन भने स्याबास, परमेश्वरले आशिष दिनुहुन्छ तपाईँलाई। यदि विवाह गर्नुभन्दा पहिला गैर पुरुषसँग अथवा गैर स्त्रीसँग तपाईँको सम्बन्ध छ भने होसियार, परमेश्वरले बाँकी राख्नुहुन्न। किनकि तपाईँ अब विवाहित हुनेवाला हुनुहुन्छ। त्यो विवाह चाहिँ पवित्र हुनुपर्छ। पास्टरहरूलाई के थाहा बिचरा, चर्चमा ल्याएर त पास्टरले पवित्र विवाह गरिदिन्छन्, पवित्रै होला भनेर हामी त त्यो स्वीकार गर्छौँ। र अँध्यारो कुण्डामा खराब काम गर्छ भने त्योभन्दा ठुलो दण्ड उसको लागि केही हुन सक्दैन। कहिल्यै जीवनमा शान्ति हुँदैन, हेर्नुहोस्, हुँदैन। म एकदमै ग्यारेन्टीको साथमा भन्दैछु तपाईँलाई, यदि तपाईँ अविवाहित हुनुहुन्छ तर गैर पुरुषसँग तपाईँको सम्बन्ध छ, गैर स्त्रीसँग तपाईँको सम्बन्ध छ भने विवाहित भए तापनि तपाईँको जीवनमा सधैँ अशान्ति हुन्छ, पीडा हुन्छ। तपाईँ विवाहित हुनुहुन्छ, विवाहित हुँदा हुँदा पनि स्त्रीले पुरुषलाई धोका दिँदैछ, पुरुषले स्त्रीलाई धोका दिँदैछ, श्रीमानले श्रीमतीलाई धोका दिँदैछ, श्रीमतीले श्रीमानलाई धोका दिँदैछ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ। किनकि त्यो सबैभन्दा दुर्घटना हो, सबैभन्दा खराब नतिजा त्यही नै हो। यो बाइबलले के भन्छ भने शरीरबाट गरिने पाप चाहिँ कहिल्यै क्षमा हुँदैन। शरीरबाट गरिने पाप चाहिँ त्यो पाप व्यभिचारको पाप। त्यसै कारण यहाँ भनेको छ बाइबलमा, व्यभिचारी र दुराचारी दण्डको योग्यको।
अब मलाकीको पुस्तक हेर्नुहोस् त, 2 अध्यायको 15 पद होला। मलाकी 2 अध्यायको 15 पदमा के लेखेको छ यहाँ? फेरि तिमीहरू अर्को कुरा गर्दछौ, तिमीहरू परमप्रभुको वेदीलाई, ए सरी, मैले 13 पढिरहेको छु, 15 पद। के परमप्रभुले तिमीहरूलाई एउटै बनाउनु भएको होइन र? शरीर आत्मामा तिनीहरू उहाँकै हुन्। अनि तिमीहरू किन एउटै हुन्? किनभने उहाँले ईश्वरीय सन्तान खोज्दै हुनुहुन्थ्यो। यसैले तिमीहरू आफ्नो आत्माको रक्षा गर र आफ्नो जीवन जवानीपनकी पत्नीसँग विश्वास भङ्ग नगर। यहाँ त केटा मान्छेलाई मात्रै भनेको छ, तर केटी मान्छेलाई पनि त्यही नै हो। यहाँ पुरुषलाई मात्रै भनेको, तर स्त्रीलाई पनि त्यही हो। यो यहुदी परम्परामा चाहिँ स्त्रीहरूले कहिले यस्तो सोच्दैन थियो, बिचराहरू सोच्नै नपाउने, किनकि सोच्यो नै कि भित्रबाट के अरे घर गाउँबाट सहरबाट बाहिर लगेर ढुङ्गाले हानेर मारिदिन्थे। त्यो मर्नको डरले पनि स्त्रीहरूले गर्दैन थियो यस्तो काम, तर पुरुषले गर्थ्यो। त्यहाँ अलिकति अन्याय भयो, होइन र? जो पुरुष व्यभिचारमा पक्रेको छ त्यसलाई पनि मारेको भए त त्यसरी समस्या समाधान हुन्थ्यो, तर त्यस्तो यहुदी परम्परामा थिएन। त्यसै कारण यहाँनिर बाइबलमा परमेश्वरले के भन्दै हुनुहुन्छ भने, यदि तिमीले तिम्रो पत्नीलाई धोका दिँदैछौ भने तिमी के हुन्छौ? तिमी पनि अयोग्य ठहरिनेछौ, तिमी पनि मृत्युको योग्य हुनेछौ, तिम्रो पनि न्याय हुनेछ। यो हो परमेश्वरको सिद्धान्त। विभिन्न संस्कार विभिन्न देशमा छुट्टा छुट्टै नियम कानुन होला, तर बाइबलले नियम कानुन चाहिँ समग्र रूपमा सारा संसारभरिका मानिसहरूलाई एउटै हो। हालेलुया, एउटै हो। त्यसकारणले तपाईँको वैवाहिक सम्बन्धलाई चाहिँ हुनेवाला वैवाहिक सम्बन्ध, भइसकेको वैवाहिक सम्बन्ध पवित्र राख्नुपर्छ प्रिय, आदरणीय राख्नुपर्छ, हैन? आदरणीय राख्नै पर्छ। अनि त्यो गर्न सकेन भने प्रियहरू, परमेश्वरलाई मन नपर्ने कुराहरू हाम्रो जीवनबाट हुनेछन्। हितोपदेशको पुस्तक 31मा तपाईँले हेर्नुभयो भने 11 पदमा त्यहाँनिर लेखेको छ, तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई भरोसा गर्नु, विश्वास गर्नु मानिसको लागि सबैभन्दा उत्तम कुरा हो। आदमले कति ठुलो भरोसा गरेका थिए आफ्नो श्रीमतीलाई, हैन? श्रीमतीले दिएको जहर पनि उनले खाइदिए, नखान पनि सक्थे, हैन र? यदि नखान्थ्यो भने छुट्टै केस हुन्थ्यो होला आज। एउटा इमेजिन गरौँ हामी, एउटा कल्पना गरौँ हामी, कस्तो हुन्थ्यो होला त्यो समय। तर आदमले भरोसा गरे, कति ठुलो भरोसा गरे आफ्नो श्रीमतीसँग। श्रीमतीले दिएको त्यो विष पनि उनले खाइदिए। त्यो विष हो प्रियहरू, मृत्यु ल्याउने विष होइन र? मान्छे मार्ने चिज खानु भनेको विष होइन, हो कि होइन भन्नुहोस् त? जहर हो नि त्यो। परमेश्वरले नखाऊ, जुन दिन खान्छौ त्यही दिन मर्नेछौ भन्नुभएको छ। त्यो आदम हव्वाले श्रीमानलाई आफूले पनि त्यही विष खाइन् र श्रीमानलाई पनि दिइदिए। श्रीमानले यति ठुलो भरोसा गरे श्रीमतीमा, खाइदिए। प्रियहरू, वैवाहिक सम्बन्ध भनेको एकले अर्कालाई ट्रस्ट गर्नु हो, विश्वास गर्नु हो, भरोसा गर्नु हो। अनि यो भरोसामा दाग लाग्नु दिनु हुँदैन, चोट पुग्न दिनु हुँदैन, यो भरोसा टुट्न दिनु हुँदैन। श्रीमानलाई थाहा छ मेरो श्रीमतीले जे गर्छ त्यो राम्रै गर्छन् भनेर थाहा छ, उसले भरोसा गर्छ। श्रीमतीलाई थाहा छ मेरो श्रीमानले जे गर्छ राम्रै गर्छ भन्ने कुरा उसलाई थाहा छ, अनि भरोसा गर्छ। जब श्रीमानप्रति तपाईँको भरोसा तपाईँले तोड्नुहुन्छ, जीवनमा कहिले भरोसा आउँदैन, प्रिय, विश्वास आउँदैन। अनि श्रीमानको मनमा सदैव त्यो ग्लानि हुन्छ, पछतावा हुन्छ, छोड्न सक्दैन बिचरा, तर पछतावा हुन्छ, जीवनमा के गरेछु यस्तो भन्ने कुरा।
जब श्रीमानले गलत गर्छ, श्रीमतीप्रति भरोसा तोड्छ, अनि श्रीमतीले कस्तो व्यवहार गरेछु मैले, मेरो बुवा आमाले कस्तोको दिएका रहेछन्, छोड्न सक्दैन बिचरा। हुनसक्छ बच्चाहरू हुन्छन् होला, समाजको डर मान्छ होला, लाज मान्छ होला, छोड्न सक्दैन, छोड्नु पनि हुँदैन, तर विश्वास टुटिसकेको हुन्छ। त्यस कारणले गर्दा एकले अर्कालाई भरोसा दिलाउनु जस्तो महत्त्वपूर्ण कुरा केही पनि हुँदैन। वैवाहिक सम्बन्धलाई पवित्र राख्नको लागि प्रियहरू, श्रीमानले श्रीमतीसँग र श्रीमतीले श्रीमानसँग कहिले पनि विश्वास तोड्नु हुँदैन, भरोसा तोड्नु हुँदैन। सानोभन्दा सानो कुराहरू श्रीमानसँग सल्लाह गर्नुपर्छ, श्रीमतीसँग सल्लाह गर्नुपर्छ। अरू कुरा पछिको कुरा हो, बाबुआमा, दाजुभाइ, दिदीबहिनीहरू सबै पछिको कुरा हुन्, तर श्रीमतीसँग पहिलो, श्रीमानसँग पहिलो। जब यो काम गर्छौँ हामी, हाम्रो भरोसा अझ बढ्दै जान्छ। हामी धेरैको चाहना के हुन्छ, मेरो श्रीमानले बुझ्दैन, मेरो श्रीमान लाटो छ, मेरो श्रीमान एकदमै सिधा छ, त्यसले केही पनि जान्दैन, बाहिर बाहिर अनि भएको नभएको कामहरू, व्यवहारहरू, कामहरू गर्ने धोका। अब थाहा छ धेरैको परिवार बिग्रेको छ। हेर्नुहोस्, श्रीमानले कमाउन ल्याउँछ, कमाएर ल्याउँछ, श्रीमतीमा भरोसा गर्छ, श्रीमतीलाई राख्न दिन्छ। अनि श्रीमतीले के गर्छ, त्यो पैसा ब्याजे ऋण लाउँछ, कहिले यता लाउँछ, कहिले उता लाउँछ, कहिले कोही केटालाई दिन्छ, कोही के गर्छ। श्रीमानले सोध्छ छैन पैसा, घरबाट टुट्छ, घरमा समस्या आउँछ। सानोभन्दा सानो काम श्रीमान तपाईँको घरको, तपाईँको आफ्नो शिर हो, उहाँलाई सोध्नै पर्छ। सानोभन्दा सानो काम तपाईँको श्रीमतीलाई सोध्नै पर्छ, किनकि श्रीमती तपाईँको बाधा होइन, श्रीमती तपाईँको सहयोगी हो। हालेलुया। तपाईँको श्रीमती बिना तपाईँ केही पनि काम गर्न सक्नुहुन्न। जति काम गर्नु छ तपाईँलाई अधुरै जस्तो लाग्छ, अपूर्ण जस्तो लाग्छ, तपाईँमा कन्फिडेन्ट हुँदैन, तपाईँलाई एक्लो महसुस हुन्छ। त्यस कारणले परमेश्वरले तपाईँको लागि एउटा श्रीमती तयार गरिदिनु भएको। प्रिय, विश्वास तोड्नु हुँदैन, विश्वास कायम राख्नुपर्छ। अनि बाइबलले के भन्छ भने यहाँनिर तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन् र उनलाई कुनै असल कुराको अभाव हुँदैन। मैले अलिकति लामो पढ्न चाहेँ है, मैले 10 पददेखि पढ्छु अलिक तलसम्म। उच्च चरित्र भएकी पत्नी, अब याद गर्नुहोस्, अघि त मैले दाजुभाइलाई मात्रै भने, दिदीबहिनी बरु मक्ख भएर सुन्नुभएको थियो होला। किन बाइबलले त्यो भन्यो त? उच्च चरित्र भएकी पत्नी कसले पाउन सक्छ? तिनी मालिक भन्दा पनि अति नै बढी मूल्यवान के हुन्छ, हैन? मालिक भनेको एउटा गहना, एउटा सुन्दरता, हैन? मालिक भनेको मालिक होइन, हैन? त्यो भनेको होइन, एउटा सुन्दरता। श्रीमती चाहिँ त्यो परिवारको, त्यो श्रीमानको, त्यो घरको सुन्दरता हो, त्यो रहस्यको कुरा हो। अनि उच्च चरित्र भएकी, असल चरित्र भएकी, दाग लागेको चरित्र होइन, खराब चरित्र होइन, बदमासी गर्ने खालको चरित्र होइन, तर असल चरित्र भएकी स्त्री कसले पाउन सक्छ? तिनका पतिले तिनीमाथि पुरा भरोसा गर्छन्। मैले अघि भनेको नि, तपाईँ विश्वासयोग्य बन्नुहोस् श्रीमानको लागि, भरोसा बन्नुहोस्, श्रीमानले आफ्नो ज्यान तपाईँलाई दिइदिन्छ। हो कि नै भन्नुहोस् त? तपाईँको अथवा मानौँ तपाईँको श्रीमानको अगाडि कसैले तपाईँलाई धक्का मुक्का गर्न आयो भने, कसैले समस्या ल्याउनु भने, होइन, श्रीमानले हेरेर बस्छ? बस्छ? जस्तो सुकै श्रीमान भए पनि एक झट्का त कसेरै लाग्छ नि, होइन? किनकि उसको सम्बन्ध हुन्छ, सम्बन्ध, त्यो सम्बन्ध चाहिँ आत्मिकी सम्बन्ध हो, शारीरिक सम्बन्ध पनि। सबैलाई छोड्न सक्छ तर आफ्नो श्रीमतीलाई छोड्न सक्दैन। एक दिन छोराछोरीले पनि छोडेर जान्छन्, एक दिन आमा बुवाले पनि छोडेर जान्छन्, एक दिन धन सम्पत्तिले पनि छोडेर जान्छ, होइन र? तर श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई छोड्न सक्दैन, किनकि यो रहस्यको सम्बन्ध हो। त्यस कारणले गर्दा भरोसा अति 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 महत्त्वपूर्ण कुरा हो। तिनले आफ्नो जीवनकालभरि नै उनको भलो गर्छिन् र कुभलो होइन। श्रीमानको भलो गर्ने श्रीमती पाउनु श्रीमानको लागि आशिषमय हो। श्रीमतीको भलो गर्ने श्रीमान पाउनु श्रीमतीको लागि आशिषमय हो। त्यसै कारण तपाईँको वैवाहिक सम्बन्ध चाहिँ पवित्र बनाउनुहोस्, भरोसायोग्य बनाउनुहोस्, आदरणीय बनाउनुहोस् भन्न खोजेको। दोस्रो कुरा, दुराचारी र व्यभिचारीलाई परमेश्वरले घिनाउनुहुन्छ। तपाईँ यहाँ श्रीमानसँग बसिरहनु भएको छ अथवा श्रीमतीसँग बसिरहनु भएको छ, र तपाईँको इच्छा, तपाईँको योजना, तपाईँको व्यवहार गैर पुरुषसँग छ अथवा गैर स्त्रीसँग छ भने तपाईँले व्यभिचार शारीरिक सम्बन्ध राख्न मात्रै होइन, तपाईँले सोचिसक्नुभयो, गलत सोच्नुभयो, परमेश्वरले तपाईँको जीवनमा कहिल्यै आशिष दिनुहुन्न। त्यस कारणले गर्दा पवित्र विवाहलाई पवित्र भन्नुको अर्थ नै त्यही नै हो। क्रिस्चियनहरूले शुभ विवाह लेख्दैनन् नि, लेख्छन् र? के लेख्छन् थाहा छ? पवित्र विवाह लेख्छ। अघि हामीले दुईजना भाइहरूको हामीले सुन्यौँ, यहाँ सुनायौँ यहाँबाट सूचना, उहाँहरूको पवित्र विवाह हुँदैछ। यदि तपाईँ कसैलाई त्यो पवित्र विवाह हुन नसक्ने कुनै कारण छ भने लिखित रूपमा ल्याउनुहोस्, पास्टर बाबुलाई दिनुहोस्, मण्डलीको समितिलाई दिनुहोस्। कुन कुन कारणले पवित्र विवाह हुन सक्दैन, यो यो कारणले पवित्र विवाह हुन सक्दैन, लेखेर दिनुहोस्। भन्नुको कारण त्यही नै हो, किनकि चरित्रमा दाग लागेको छ भने, व्यभिचारमा भेटिएको छ भने, चाहे त्यो केटा मान्छे होस् चाहे केटी मान्छे होस्, पवित्र विवाह हुन सक्दैन। मण्डलीमा हामीले बुझ्नुपर्ने कुराहरू के हो भने, हामी त पवित्र परमप्रभु परमेश्वरको छोराछोरी पवित्र जीवन जिउनुपर्छ। हाम्रो वैवाहिक सम्बन्ध पनि पवित्र नै हुनुपर्छ। मैले तपाईँहरूलाई भन्छु, नानी बाबुहरूलाई भन्छु, धेरैचोटि भन्ने गर्छु, हेर तिमीले कुनै केटा मन पराएकी छौ भने मलाई भन, लाज नमान, लाज मान्नु पर्दैन। कुनै केटी मन पराएको छौ भने पनि लाज मान्नु पर्दैन, लुकी लुकी नभेट, त्यो अपराध हो। त्यो तपाईँले इच्छालाई मार्दै हुनुहुन्छ त्यहाँ, त्यो ठुलो गम्भीर अपराध हो, त्यो आवश्यक छैन। बरु भन्नुहोस्, हामी विवाह कसरी हुन्छ त्यसको सहजता बनाइदिने हामी मध्यस्थकर्ता भइदिन्छौँ। उमेर पुगेको छैन भने नआत्तिनुहोस्, पढाइ गर्नुहोस्, लेखाइ गर्नुहोस्, आफ्नो कसरी हुन्छ आफ्नो फ्युचर बनाउनेतिर लाग्नुहोस्। जब उमेर पुग्छ हामी तुरुन्तै विवाह गरिदिन्छौँ। म त के भन्छु भने आज मिति पुगेको छ भने भोलि नै बिहा गरिदिने, ल सबै कुरा तयार गर्ने। तपाईँले भन्नुहोस्, नाम भन्नुहोस्, म यो केटीलाई मन पराउँछु भन्नुहोस्, म यो केटालाई मन पराउँछु भन्नुहोस्। हामी प्रार्थना गर्छौँ एकदमै इमान्दारसँग तपाईँहरूको लागि, बिचमा कहिले पनि शैतानले बाधा नदियोस् भनेर। तर जुन दिन मिति पुग्छ नि, हाम्रो देशको कानुनले दिए अनुसार, देशको कानुनभन्दा हामी बाहिर जाँदैनौँ। देशको कानुनले मान्यता दिएको उमेर पुगेको एक दिनपछि हामी पवित्र विवाह गरिदिन्छौँ चर्च। हालेलुया। म भन्छु, म विवाह गरिदिनलाई कहिले हिचकिचाउँदैन, तर उमेर पुग्नु पर्यो र एकले अर्कालाई मन पराउनु पर्यो। जबरजस्ती हुनेवाला पनि छैन विवाह, हैन? विवाह भएको दाजुभाइ दिदीबहिनीले तपाईँले आफ्नो श्रीमतीलाई वैवाहिक सम्बन्धमा कहिले पनि भरोसा नतोड्नुहोस्, आफ्नो श्रीमानलाई कहिले पनि भरोसा नतोड्नुहोस्। यदि तोड्नुभयो भने त्यो जस्तो खराब जीवन केही पनि हुनेवाला छैन, किनकि परमेश्वरको रहस्यको कुरा त्यही नै हो। तपाईँले आफ्नो परिवार, आफ्नो घर कसरी आशिषमय बनाउन सक्नुहुन्छ, कसरी शान्तिमय, तपाईँको हातमा छ क्या त्यो। कोही बाहिरको मान्छे आएर हाम्रो घरमा शान्ति अनि के अरे आशिष दिने होइन। मेरो घरमा त शान्ति र आशिष दुइटै छन्, अहिले टाढा भएर पनि। त वास्तविक के घरको माहौल शान्ति र आनन्द बनाउनुको लागि तपाईँको भूमिका छ नि त, होइन? तपाईँकै हातमा छ। घरमा सधैँभरि श्रीमान बाहिरबाट आयो भने कचकच गर्ने, श्रीमान बाहिर जान भने कचकचै गर्ने, श्रीमतीले यो गरे पनि कचकच गर्ने, त्यो गरे पनि कचकच गर्ने, कम्प्रोमाइजिङ नगर्ने, सहन नसक्ने। त्यसले गर्दा हाम्रो परिवारमा तनाव ल्याउँछ प्रिय, अशान्ति ल्याउँछ, पीडा ल्याइदिन्छ, होइन? भनेको पनि सहन नसक्ने। यसले गर्दा हाम्रो जीवनमा चाहिँ धेरै खराब ल्याउँछ। दुराचारी र व्यभिचारीलाई परमेश्वरले घिनाउनुहुन्छ प्रियहरू, परमेश्वरले मन पराउनुहुन्न। त्यो नै सबैभन्दा खतरनाक समस्या हो। यदि तपाईँ यस्तो कुराहरूमा तल्लीन हुनुहुन्छ भने तपाईँको जीवनमा आज राम्रो देखेर याद गर्नुहोस्, एक दिन तपाईँको जीवनमा सहन नसक्ने कष्ट तपाईँले भोग्नै पर्छ। मैले भनेको होइन, बाइबलले भनेको। यदि हव्वाले आदमसँग सोधेर फल खाइदिएको भए आज संसारमा मृत्यु आउँथेन, आज संसारमा दियाबलसले राज गर्न सक्ने थिएन। एक किसिमको व्यभिचार हो त्यो, एक किसिमको अनैतिक सम्बन्ध हो त्यो। बुझ्नुभयो? दियाबलससँग सम्बन्ध जोडिएको कारणले गर्दा यहाँनिर ठुलो घटनाहरू घट्यो। पहिलो कोरिन्थी 6 अध्यायको 9 पदले भन्छ, अधर्मीहरू परमेश्वरका राज्यको हकदार हुँदैनन् भन्ने के तिमीहरूलाई थाहा छैन? धोका नखाओ, अनैतिकहरू, मूर्ति पूजकहरू, व्यभिचारीहरू, समलिङ्गीहरू, पुरुषगामीहरू, यी चाहिँ परमेश्वरको राज्यको हकदार हुँदैन। परमेश्वरको राज्यको हकदार हुँदैन। परमेश्वरले यस्तो व्यक्तिलाई आफ्नो राज्यमा लिनुहुन्न। यस्तो मान्छेदेखि परमेश्वर घिनाउनुहुन्छ। त्यस कारणले गर्दा हामीले हाम्रो वैवाहिक सम्बन्धलाई चाहिँ एकदमै ताजा राख्नुपर्छ, एकदमै पवित्र राख्नुपर्छ, एकदमै शुद्ध राख्नुपर्छ। कसैले पनि दाग लाउन नसक्ने गरिकन हामीले यसलाई सुरक्षित राख्नुपर्छ। व्यवस्थाको पुस्तक 22 अध्यायको 22 पदमा हेर्नु भने कोही पुरुष अर्काकी पत्नीसँग सम्भोग गरिरहेको फेला पर्यो भने त्यससँग सुत्ने त्यो पुरुष र स्त्री दुवैलाई मार्नुपर्छ। तिमीहरूले इस्राएलबाट यस्तो खराबी हटाउनुपर्छ। यो व्यवस्थामा लेखेको छ। अहिले त हामीले अनुग्रह पाएका छौँ, तर व्यभिचार गर्नेहरूलाई दण्ड गएको छैन। अनुग्रह छ, अहिले कोही मार्न आउनेवाला छैन, हाम्रो देशको व्यवस्थाले त्यो दिँदैन, तर दण्ड छ। मानिसको दण्ड नभए तापनि परमेश्वरको दण्ड छ यहाँ। पर पुरुषसँग पर स्त्रीसँग यस्तो खालको व्यवहार देख्यो भने त हाम्रो समाजले पनि तिरस्कार गर्छ, हाम्रो देशको कानुनले पनि पक्राउ गर्छ, प्रशासनले पनि पक्राउ गर्छ। त्यति मात्रै होइन, परमेश्वरको दण्ड यति भयानक छ, हामी सहन सक्दैनौँ। बाइबलले त के भन्छ, त्यस्तो व्यक्तिलाई कहिल्यै ननिभ्ने आगोको भट्टीमा हालिन्छ। म पढ्नेछु अहिले। अब तेस्रो कुरा, दुवैजनाको इन्साफ परमेश्वरले गर्नुहुन्छ। तपाईँले असल काम गर्नुभएको छ भने तपाईँले परिणाम पाउनुहुन्छ, त्यो परिणाम चाहिँ आशिषको परिणाम हो। तपाईँले खराब काम गर्नुभएको छ भने त्यसको परिणाम पाउनुहुन्छ, त्यो परिणाम चाहिँ अनन्त दण्ड हो। त्यस कारणले गर्दा तपाईँको वैवाहिक सम्बन्धलाई चाहिँ तपाईँले पवित्र पार्नै पर्छ, यसको कुनै विकल्पै छैन। यदि तपाईँले साँचो रूपमा परमेश्वरलाई विश्वास गर्नुभएको छ अथवा विश्वास नगरेकोले हरेकले पनि आफ्नो श्रीमतीसँगको सम्बन्ध मजबुत गराउनुपर्छ, पवित्र बनाउनुपर्छ, आदरणीय बनाउनुपर्छ। तपाईँको श्रीमानसँगको सम्बन्ध तपाईँले आदरणीय गराउनुपर्छ। ए शरीरमा एकछिन ताजगी आयो, शरीरमा एकदम सुन्दरता छ, एकदमै श्रीमानलाई झ्यापे झुप्रे देखेको छ अथवा श्रीमतीलाई झ्यापे झुप्रे देखेको छ, आफू चाहिँ एकदमै जवान भएको महसुस गर्छ अनि खराब काम गर्दै गयो भने अहिले त देखिनु होला, पछि तपाईँको जस्तो खराब नतिजा कसैको हुनेवाला छैन। परमेश्वरको राज्यमा जब प्रवेश गर्न पाउनुहुन्न भने तपाईँ जाने कहाँ हो त? मान्छेको अन्तिममा जाने ठाउँ दुईटा मात्रै हो। एउटा चाहिँ परमेश्वरको राज्य हो, अर्को चाहिँ कहाँ हो? नरक हो, जहाँ दियाबलसको राज्य छ, जहाँ शैतानको राज्य छ। मानिसको विकल्प दुईटा मात्रै हो, मृत्युपछि जाने कि त स्वर्गमा हो। यदि हामीले प्रभुलाई राम्रो प्रकारले विश्वास गरे, असल चरित्र गर्यौँ, हाम्रो सम्बन्ध परमेश्वरसँग राम्रो बनायो भने हामी परमेश्वरको सिंहासनको नजिक गएर सुरक्षित रहन्छौँ। यदि राम्रो गर्न सकेनौँ भने जाने नरकमै, स्वर्ग छैन। त्यस्तो व्यक्तिलाई स्वर्ग छैन प्रियहरू। यहाँनिर प्रकाशको पुस्तक 21 अध्यायको 8 पदमा के लेखेको छ हेर्नुहोस् त, म पढिदिन्छु। तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारहरू, जादुगर, मूर्ति पूजकहरू र झुट बोल्नेहरू, सबै किसिमका हिंसा, आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु, शरीरको मृत्यु पछिको आत्मिक मृत्यु, उसको इनाम चाहिँ अनन्त दण्ड नै हो। कति भयानक रहेछ हेर्नुहोस्। मैले भन्दैछु, तपाईँहरूको विवाहको सम्बन्ध चाहिँ पवित्र हुनुपर्छ। पवित्र राख्न सक्नु भएन भने त्योभन्दा ठुलो दण्ड तपाईँको लागि केही हुनेवाला छैन। किनकि परमेश्वरले मान्छेको मुख हेरेर, मान्छेको के अरे अवस्था हेरेर उहाँले न्याय गर्नुहुन्न। उहाँले तपाईँको हृदय हेरेर तपाईँको काम कस्तो छ, परमेश्वरलाई मनपर्ने छ कि छैन, त्यो अनुसार उहाँले गर्नुहुन्छ। रोमीको 12 अध्यायमा हामीले जब पढ्यौँ भने 14 पदमा त्यहाँ लेखेको छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद दिऊ र नसराप। 11 पद, जोसमा पछि नहट, पवित्र आत्मामा प्रज्वलित हो र प्रभुको सेवा गर्दै रह। यी कुराले हामीलाई के गर्छ भने हामी सबै कुरामा अगाडि बढ्दै जानु र पवित्रतामा अगाडि बढ्दै जानु भनेर उत्साह दिएको कुरा छ। पवित्रतामा हामी अझै अगाडि बढ्नुपर्छ, अझै अगाडि बढ्नुपर्छ, परमेश्वरको नजिक जानुपर्छ, ताकि परमेश्वरले हामीलाई आशिष दिन सकुन्, हामीलाई सुरक्षित दिन सकुन्। अब एउटा मात्रै पद पढ्न चाहन्छु म, प्रकाश 2 अध्यायको 11 पदमा यहाँ यसरी लेखेको छ, जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। जसले जित्छ, तपाईँले विश्वासमा जित्नुपर्छ प्रिय। परमेश्वरले भन्नुभएको जित चाहिँ विश्वासको जित हो, परमेश्वरसँगको सम्बन्धको जित हो। तपाईँ अन्तिमसम्म विश्वासयोग्य भएर पवित्र जीवन जिउँदै अगाडि बढ्नुभयो भने तपाईँको परिवारसँगको सम्बन्धलाई तपाईँले अझै आशिषमय, सुन्दर, पवित्र र आदरणीय बनाउनु भयो भने तपाईँको लागि जित निश्चित छ, इनाम निश्चित छ। अनि त्यो इनाम चाहिँ स्वर्गीय इनाम हो। अब तपाईँलाई परमेश्वरले त्यो जिम्मा दिनुभएको छ, तपाईँको छनौट हो, तपाईँ परमेश्वरतिर अगाडि उचालिँदै जाने हो या त शैतानको वासस्थानतिर तलतिर जाने हो, त्यो तपाईँको हातमा छ। तपाईँले आफ्नो पारिवारिक सम्बन्ध, आफ्नो घरको सम्बन्ध, श्रीमान श्रीमतीको सम्बन्ध, वैवाहिक सम्बन्ध, सबै सम्बन्ध यही सम्बन्ध हो। त्यसलाई आदरणीय बनाउनुहोस्, पवित्र बनाउनुहोस् अनि प्रभुतिर अगाडि लम्किँदै जानुहोस्। परमेश्वरलाई धन्यवाद होस्।
हामीले तिनवटा कुरा हेरेका छौँ। तपाईँले विवाहको सम्बन्धलाई पवित्र र आदरणीय बनाउनको लागि पहिलो कुरा आफ्नो वैवाहिक सम्बन्ध बिटुलो पार्नु हुँदैन, अनादर भएको बनाउनु हुँदैन। दोस्रो कुरा, यो कुरा बुझ्नुपर्छ, दुराचारी र व्यभिचारीलाई परमेश्वरले घिन गर्नुहुन्छ, परमेश्वरले आदर गर्नुहुन्न। अनि तेस्रो कुरा, हामी दुवैजना श्रीमान श्रीमती दुवैको न्याय गर्नेवाला परमेश्वर हुनुहुन्छ। दण्ड दिनेवाला पनि आशिष दिनेवाला पनि उहाँ नै हुनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। प्रभु तपाईँलाई।